विश्वकै चर्चित तथा जोखिमपूर्ण अन्नपूर्ण पदमार्ग अन्तर्गतको पदमार्ग हो थोराङला भन्ज्याङ। यो 5416 मिटर उचाइमा अवस्थित छ। यस पदमार्ग विश्वको 10औं स्थानमा जोखिमयुक्त पदमार्गको रूपमा परिचित छ। जोखिम मोलेरै यात्रा गर्नुपर्ने यस पदमार्गमा विश्वका पर्यटक आकर्षित छन्। हिउँदमा यस मार्ग पार गर्न हिउँ पार गर्नुपर्दछ। यस मार्गमा पहिराको पनि जोखिम उत्तिकै रहन्छ, तर साहसिक पदयात्रीका लागि यस मार्ग आकर्षणको केन्द्र पनि हो। विदेशी तथा स्वदेशी नागरिक यस मार्गको यात्रा गर्न लालायित भएको पाइन्छ। मनाङ हिस्याङ गाउँपालिका 8 स्थित पर्ने थोराङला भन्ज्याङ पार गर्न पहिले 21 दिन लाग्थ्यो, तर अहिले करिब 7 दिनमा थोराङला भन्ज्याङ पार गरी मुस्ताङको मुक्तिनाथ पुग्न सकिन्छ। मनाङबाट भने 3-4 दिनमा मुक्तिनाथ पुग्न सकिन्छ। लमजुङको बेसी सहरबाट नै पदयात्रा गरिने भए पनि हाल सडक सञ्जालको पहुँचले यात्राको समय छोटिएको छ। अन्नपूर्ण पदमार्गको प्रवेशद्वार लमजुङ बेसी सहर नगरपालिका 7 मनाङे चौताराबाट यात्राको सुरुवात हुन्छ। अन्नपूर्ण पदमार्गमा लमजुङसहित मनाङ, मुस्ताङ, म्याग्दी र कास्की गरी 5वटा जिल्ला जोडिएको छ। काठमाडौँदेखि बेसी सहरसम्म सवारी साधनमा पर्यटक आउने गर्दछन्। पछिल्लो समय सडक सञ्जालको सहजताले सवारी साधनमा नै चामे खाङसारसम्म पुग्ने गरेको पाइन्छ। त्यसपछि मात्रै पर्यटक मुख्य गन्तव्यतर्फ पदमार्गको यात्रा गर्ने गरेको भेटिन्छ।